खोरुङ्गा खोला तरिसकेपछि एकजना फुर्तिला लाउरे भेटिए। उनी हाम्रो नजिक आएर टक्क अडिए। हामीले भिरेको गिटार बाजा हेरेर सनक्क आँखा सन्काए अनि एउटी चुलबुले तरुनीलाई जस्तै हामीलाई हेरेर नखरे स्वरमा उनले भने, हेलो झिउनी। हेलो, हँसिलो पारामा मैले जवाफ दिएँ। How are you sir? Fine fine. Okay okay, see you again sir. नक्कले पारामा दुईटा औँला नचाउँदै रङ्गिला लाउरे बिदाका बेला बोलिने डायलग बोलेर अघि बढे। सायद पहिलोपल्ट ससुरालीमा सासू ससुराको हातको टीका थाप्न हिँडेका थिए। कुस्त कोसेली बोकेको भरिया र सोझी श्रीमती उनको अघि अघि थिए। लाउरेको भाव भङ्गिमा हेर्दा लाग्थ्यो साह्रै परेसान छन् उनी गाउँका गौँवार मान्छेहरूको सङ्गतले। विदेशी बाजा बोकेका पढेलेखेका जस्ता केटाहरू अचानक बाटोमा भेट्दा सायद उनले सोचे, यिनीहरूसँग भए पनि सभ्यताका दुई चार शब्द किन नबोलौँ। एकपल्ट एकजना यस्तै चन्मती लाउरे केटाले बुइपामा मलाई वाल्ल पारेका थिए। जात्राको बेला चम्पावती स्कुलले नाटक देखाउने दिन थियो। चार चौरासको मान्छे ओहिरिएका थिए। त्यही साँझ गुर्जुको होटलमा स्कुलकै एकजना सरले भर्खरै छुट्टीमा गाउँ निस्केका ती जवान लाउरेसँग मेरो परिचय गराइदिनु भयो। अति खुसी र गर्वले लाउरे साथी म नजिक आए अनि बडा शानका साथ चरप्प हात मिलाउँदै हार्दिकता व्यक्त गर्दै उनले भने, Glad to meet sir, bloody bastard son of bitch. तपाईँलाई भेटेर खुसी लाग्यो, तेरीमा खुनी बोक्सीको छोरा। जिल्ल परेर उनको अनुहार हेरेँ। अह, त्यहाँ मप्रति नराम्रो भावना कहीँ कतै थिएन, बरु मसँगको परिचयले उनी बढी प्रसन्न र आह्लादित देखिन्थे। उनको निर्बोधताप्रति टिठ लागेर आयो मलाई। पाठकहरू, पूर्वी पश्चिमी नेपालका पहाडहरूबाट नेपाली छोराहरू विदेशमा भर्ती जाने परम्परा लामो कालदेखि चल्दै आइरहेको छ। कोही दुःखले जान्छन्, कोही सोख र रहरले। खास गरेर मलाया, हङकङ र भारत नै भर्तीका प्रमुख केन्द्रहरू हुन्। मलाया हङकङमा भर्ती लाग्नेहरू आफूलाई गौरवशाली र भाग्यशाली सम्झन्छन्। यसको तुलनामा भारतमा पुग्नेहरू आफूलाई केही हीन र निम्छरो सम्झन्छन्। छुट्टीमा आफ्नो घर गाउँ फर्केको मलायाली लाउरेको शान र फुर्ती हेर्न लायक हुन्छ। वरिपरि तरुनी र अल्लारे साथीहरू, सधैँ होटेल भट्टी हाट बजारको बास, हातमा फिलिप्स सोनी ट्रान्जिस्टर, नाडीमा साईको घडी, बोलीचालीमा अङ्ग्रेजी शब्दहरू प्रयोग, ब्लेडी ननसेन्स जस्ता थेगो मुखैमा झुन्डिएको गाउँका तरुनीहरूलाई स्विट लेडी, साथीहरूलाई जोनी, म्यान इत्यादिको सम्बोधन, हवाईजहाज पानी जहाजको सफर र मलयाली गुरिल्लाहरूसँग भिडन्तको बहादुरी वृत्तान्त, चिनिया सेनासँग हङकङ सिमानामा बन्दुक ताकाताक गरेर बसेको वर्णन, वा क्या शानदार ढङ्गले सुनाउँछन् यिनीहरू। त्यसो त भारतीय लाउरेहरू पनि गफ हाँक्न त कहाँ पछि पर्छन् र उनीहरू पनि साथीभाइलाई यार दोस्तको सम्बोधन गर्छन्। बहुत खुब, बेसक, साला जस्ता हिन्दी शब्दहरूको धुवाधार प्रयोग गर्दै तरुनीहरूलाई हिरोइनी र छोकरी भनेर बोलाउँछन्। गाउँमा आउँदा तिनको ट्याङ्का, कम्बल र नाडीमा जनता घडी हुन्छ। अलि गहिरिएर केलाएर हेर्ने हो भने दुवै खाले लाउरेमा 10-15% मात्र अलि होसियार, कमाएर ल्याएको पैसा घर व्यवहारमा सदुपयोग गर्ने हुन्छन्। बाँकी सबै पैसा फुकुवाहरू। पैसा भइन्जेल रसरङ मोज मस्ती गर्यो। छुट्टी सकेपछि लाएको कमिज समेत बेचेर बाटो खर्च निकाल्यो अनि लुसुक्क लस्कियो भर्तीको नोकरीमा। गाउँका शोषक र बजारका व्यापारीहरूका लागि भर्तीवालाहरू दुहुना गाई हुन्। जे जति ल्याएका नगद र जिन्सीहरू अन्त्यमा तिनीहरूकै हातमा पुग्छन्। कहिले चेत फिर्ला खै लाउरे साथीहरूको। जीवनको जटिल जिलीगाँठीलाई गम्भीरतापूर्वक बुझेर सही ढङ्गले फुकाउने प्रयत्न कहिलेदेखि गर्ने खै। हामीलाई दोहोऱ्याउँदै अघि अघि हिँड्ने मूल बाटो साँझ पख एउटा गाउँमा लुसुक्क छिर्यो। बास पाइन्छ आमा? पिँढीमा बसेकी घरकी बुढी आमासँग रामेशले सानो र नम्र स्वरमा सोध्यो। साँझका पाहुना देउता सरी नानी हो, बास छैन भनेर कसरी भनौँ? छ भनौँ भने चाडबाडको बेला कुलकुटुम्बले घर भरेको छ। घरको अप्ठ्यारो बुझेर हामी अर्को ठाउँ बासको खोजीमा हिँड्यौँ। साँझ छिप्पिसकेको थियो। एउटा दुईटा पिलपिले लाइटको उज्यालोमा अर्को घर पहिल्याउन कठिन भइरहेको थियो। हामी कहिले ठिक र कहिले बेठिक बाटोमा पुग्थ्यौँ। खुट्टाभरि गजगजी हिलो। यही मौका परेर जुकाले पनि धावा बोल्थे। हैरान परियो। जीवनको रीत नै यस्तो, कुनै पनि बाटो जबसम्म सही ढङ्गले थम्याइँदैन, थम्याइसकेपछि पनि जबसम्म सही ढङ्गले त्यसमा हिँड्न जानिँदैन तबसम्म यस्ता दुःख र हैरानी त बराबर भोग्नु परिरहन्छ नै। तर हजारौँ कष्ट, आपत र दुःख सामना गर्दै निरन्तर हिँडिरहे एक दिन न एक दिन लक्ष्यमा अवश्य पुगिन्छ। के इतिहासले हामीलाई यही सिकाएको होइन र? आहा, क्या राम्रो दलान, यहीँ बस्नुपर्छ क्यारे, सुकिलो दलान देखेर ढुक्कको स्वरमा भन्यो बासुले। परैबाट हामीलाई निहाल्दै घरका मानिसले भने, हजुर म गरिब मान्छे, मेरो घरमा दुईटा गुन्द्री पनि छैन, पल्लो घर जानुस्, त्यहाँ हजुरहरूलाई राम्रो हुन्छ। दाइले हामीलाई पल्लो घर पुर्याइदिए। घरका मान्छे धर्मात्मा छन्, बाटोमा उनले हामीसँग भने। डराई डराई दलानको एक छेउमा झोला र बाजा बिसायौँ। दाई घरभित्र पसेर घरका मान्छेसँग गुनगुन गुनगुन कुरा गरे। एकछिनपछि हामीलाई भित्रै बोलाइयो। भित्र अगेनामा आगो बलिरहेको थियो। हामी आगोको वरिपरि बस्यौँ। भात भान्साको तयारी गर्न भाँडा र पानी ल्याउन गाग्री माग्यौँ हामीले। भात पकाउन जान्या छ? आमाले पकाएको खाइराख्या होला, चुप लागेर बस, सबै सरदाम छ।
म बुढी पनि आमै हुँ, एक चाक पकाएर खुवाउँदा मेरो हातखुट्टा खिँदैन होला नि, घरकी आमाले मायाको भाकामा झपार्नुभयो। हामीलाई लाग्यो दया माया र विवेकले गुण लाएर बसेको रहेछ यस घरमा। थपी थपी खुवाउनु भयो आमाले। जुठो भाँडा चाहिँ मरेकाते माझ्न दिएनौँ। भात भान्सा जुठो चुलेको धन्दापछि हामीले गिटार बजाउँदै गीतहरू सुनाउन थाल्यौँ। पाँचै र वर्षको रनबन बाला, तुरो भए नि माइली तुरो भए नि, कोठैमा जाला नि ए आमा भन्ला, है बाबा भनिदिए माइली है बाबा भनिदिए। कोठैमा जाला नि भोक लाग्यो भन्ला, झिलिया तार्दिए माइली झिलिया तार्दिए, जोर जोरै बजे नि ती गौरी शङ्ख, म सती जाइजान्छु माइली म सती जाइजान्छु। तत्कालीन राजाले काजी वंशराज पाण्डेलाई मृत्युदण्ड दिएपछि सती जान लागेकी उनकी पत्नीले गाएको सङ्गिनी गीत सुनाउँदा बुढी आमा र छिमेकका स्वास्नी मान्छेहरू धरधरी रोए। गीत गाउँदै जाँदा बीचबीचमा बरबरी आँसु झार्दै मन थाम्न नसकेर बुढी आमा भन्नुहुन्थ्यो, कथै मेरो बाबा। रात निकै गइसकेपछि दुःखको सुस्केरा खुइय काट्दै बुढी आमाले भन्नुहुन्थ्यो, थाकेका होला हौ, अब सुत। साँच्चै त्यस रातको निन्द्रा मिठो थियो। ककसका छोराहरू हौ, पराई भएर आयो, आफन्त बनेर गयो। भिर मान्दै बिहान आमाले हामीलाई बिदा दिनुभयो, राम्ररी जाओ। एउटा ठाडो ओह्रालो झरिरहेका थियौँ हामी। आफ्नो चिनारोको घरमा लगेर धित मर्ने गरी चिया खुवाए पिताम्बर भाइले। घर बाहुनको जस्तो लाग्थ्यो। स्वास्नी मान्छेहरू मात्र थिए त्यहाँ। चियाको पैसा लिन मानेनन्। गीत सुनाउन मन लाग्दा लाग्दै पनि हामीले गीत गाएनौँ। उनीहरू पनि गीत सुनाउनुहोस् भन्न सकेनन्। बाहुन छेत्रीको घरमा हत्तपत्त स्वास्नी मान्छेहरू गीत सुन्ने कुरा गर्दैनन्। प्राय धेरै छेत्री बाहुनका परिवार गीत र नाचलाई हेय दृष्टिले हेर्छन्। एकपल्ट यसै गरी हिँड्दै जाँदा एकजना बाहुनको घरमा पुग्यौँ हामी। बाजा भन्ने थाहा पाएपछि घरका स्वास्नी मान्छेहरूले नयाँ बाजाको स्वर र राम्रो गीत सुन्ने इच्छा व्यक्त गरे। पहिले जान मन लागेछ राणीहरूलाई, अनि खुब गीत सुन्नुपर्छ। त्यही घात लाएर बसेको एउटा पचमुखाले बाहुने संस्कार पच्कार्यो। त्यसबेला मेरो मनले भन्यो, नेपाल तिमी कति निष्पक्ष अँध्यारोमा बाँचिरहेछौ नि। ओह्रालोको फेदीमा एउटा सानो खोली आइपुग्यो। पानी सिलिली चिप्ली खेलिरहेको थियो। खोली छेउमा रुखहरूबाट पातमा अड्केर बसेका पानीका थोपाहरू बेला बेला झर्र झर्थे र खोलीको पानीसँग सुइत्त बगेर जान्थे। यस्तो लाग्थ्यो उनीहरू हामीलाई त्यस्तै केही रहस्यात्मक कुरा भन्न हाँगा पातबाट तल झरेका हुन्। तर अफसोस, केही भन्न नपाउँदै बगेर जानु पर्यो। उकालो चढ्दा चरक्क घामले पोल्यो। लेकाली भेगतिर लाग्ने घाम उत्ताउलो र बेसोमतिलो हुन्छ। माथि चौतारीमा आइपुग्यौँ। घाँसको भारी बिसाएर लिम्बुनी बहिनीहरू थकाइ मारिरहेका थिए। छेउको गाउँमा केटाकेटी हल्ला गरिरहेका थिए। लौ, सुनले मोरेको बिँड भएको लौरो टेक्दै गाउँ ठग्न हिँडेको गाउँमारा सामन्ती बुढा जस्तो पापी घाम रुखमाथि चढेर यहाँ पनि लखरक्क आइपुग्यो। केटाकेटीले हल्ला गरिरहेको त्यही गाउँमा हामीले बिहानको भात खाने विचार गऱ्यौँ। घरका ससाना बहिनीहरूले हामीलाई भाँडाकुँडा, दाउरा, नुन भुटन कहाँ कहाँबाट ल्याइदिए। बासुहरू गाग्रो बोकेर पानी लिन गए। आँगनमा बुढी आमा बिस्कुन रुँगेर बसिरहनु भएको थियो। उहाँका नातिनीहरू उहाँसँग आएर कुरा गर्न थाले। मैले क्यासेट प्लेयर निकालेर थाहा नपाउने गरी सबै कुराकानी रेकर्ड गरेँ र एकछिनपछि बजाएर सुनाइदिएँ। एकछिन अलमल्ल परेपछि उनीहरूले आफ्नो भाषामा के के कुरा गरे अनि मरमरी हाँस्न थाले। उनीहरूले हाँसेको पनि टेप गरी फेरि सुनाइदिएँ। त्यसपछि त झन् हाँस्न पनि छाडेर घरभित्र पसे। एकछिनपछि मैले तिनीहरू सबैलाई बोलाएर टेपबारे सबै कुरा बुझाएर भनिदिएँ अनि गीत गाउन कर लगाउन थालेँ। बहिनीहरूलाई लाज पनि लाग्थ्यो, गीत भरेर सुन्न पनि मन लाग्थ्यो। घरभित्र ढोका थुनेर बहिनीहरूले गीत गाए। हामीले बाहिर बसेर टेप गऱ्यौँ। साह्रै उदेक र रमाइलो माने सबैले। पछि पछि त तल्ला गरी माथला गरी सबैलाई बोलाएर ल्याए बहिनीहरूले। रौसी रौसी गीत गाउँथे उनीहरू र पछि आफ्नो गीत र स्वर सुनेर दङ्ग पर्दै मरिमरि हाँस्थे। क्यासेट प्लेयर पहाडतिर त्यति निस्किएको थिएन। यदाकदा एक दुईटा कता कता मुस्किलले भेटिन्थे। काठमाडौँ छाडेर पहाड लाग्ने टुङ्गोमा पुगेपछि रामेश र मैले नेसनल कम्पनीको एउटा सानो जापानी क्यासेट प्लेयर किनेका थियौँ। 7 वर्षको राष्ट्र बैङ्कको जागिरको बचत पैसाले हामी केटाहरूलाई 700को यो एउटा सानो चिज उपहार दिएको थियो। त्यसबाट लोकलय सङ्कलन गर्ने धोको थियो हाम्रो। पहाडमा यो नौलो खाले मेसिन बाजाले बेला बेला अरू खाले मनोरञ्जन दिने गर्थ्यो। दिङ्लामा बाघ गर्जे जस्तै निन्द्रामा घुर्ने गुरुको पुराण रेकर्ड गर्दा त्यसलाई सुनेर मान्छेहरू खुब हाँसेका थिए। बुइपामा छँदा लक्ष्मीनारायण साउजीको घरमा सत्यनारायण पूजाको प्रसाद वितरण समारोहमा पनि यसले खुब हँसाएको थियो। साउनीले प्रसाद बाँडिसकेपछि आफ्नी बुहारीको बदख्वाई यति धेरै गर्नुभयो कि हामीले त्यसलाई टेप गरेर सबै निम्तालु सामु बजाइदियौँ। निकै बेर अलमल्लमा परेपछि साउनी आमै धोतीले मुख छोप्दै भित्र पस्नुभयो। निम्तालु भक्तजनहरू खुब हाँसे त्यहाँ पनि। अर्को कुरा, हामी राल्फाप्रति उत्सुक र जिज्ञासु व्यक्तिहरूलाई आफ्नो चिनारी र उद्देश्य बताउन प्लेयरले निकै मद्दत गरेको थियो। साथी जसराज किराँतीले राल्फा सम्बन्धी एउटा लामो अन्तर्वार्ता टेपमा भरेको थियो। राल्फालाई चिन्न र बुझ्न खोज्ने साथीहरूलाई हामी यो अन्तर्वार्ता बजाएर सुनाउने गर्थ्यौँ। इस्कुसको तिहुनसँग भात खाइसिध्याएर जुठो भाँडा माझ्न परको कुवामा गयौँ। रामेश र महेश कालो कराई धस्काइरहेका थिए। बासु चाहिँ यामानको कसौडी क्यामेरा भए फोटो लिनै पर्ने दृश्य थियो त्यो। एउटा सानो जङ्गलको मुखमा थियौँ हामी। एकजना बुढा मान्छेले खोलभित्रको हाम्रो बाजातिर हेर्दै भने, रङ छ्याप्न हिँड्नेहरू पो हौ, मेरो घरमा पनि रङ छ्यापिदेऊ न। होइन बा, हामी त गीत गाउनेहरू पो हौँ, जिल्ल पर्दै रामेशले जवाफ दियो। ए गीत गाउने हौ, म बुढालाई पनि सुनाउ न त गीत। नजिकै ढलेको रुखमाथि बसेर हामीले एउटा गीत गायौँ। केही नबोली बुढा मान्छे हामी सँगसँगै उकालो लागे। जङ्गल काटेर माथि चौतारामा आइपुग्दा मान्छेको ठुलो हुल खैला बैला गरेर बसिरहेको थियो। कोही जाँड पिउँदै थिए, कोही चौतारीमा रोटे पिङ र लिङ्गे पिङ खेलिरहेका थिए। हामीले पनि एकछिन बिसाएर पिङ खेल्यौँ। जाँड खान्छौ कि? मान्छेहरूले हामीलाई पनि सोधे। हामीले हाँस्दै नखाने भन्यौँ। हाम्रो बाजालाई हेर्दै उनीहरूले के हो भनेर सोधे। बाजा हो हामीले भन्यौँ। तर किन हो गीत सुनाउन आग्रह गरेनन् तिनीहरूले। कहाँबाट आएको भनेर सोधे मात्र। हिँड्ने बेला उनीहरूले एकपल्ट फेरि हामीलाई जाँड पानी खाएर शरीरलाई शीतल पार्न अनुरोध गरे। हामीले दुई हात जोडेर क्षमा माग्यौँ। हिँड्ने बेला हामीले चाल पायौँ, त्यो मलामीको भिड रहेछ। कोही मरेको थियो। मृतकको आत्माको मुक्तिका निम्ति जाँडपानी बाँडिएको रहेछ। अलि माथि उक्लिएपछि बाटोदेखि अलि पर डाँडामा हामीले चितामाथि वारवार्ती बलिरहेको लास देख्यौँ। कता कता मेरो मन बेसरी दुख्यो। कुनै दिन मैले आफ्नी आमालाई यसरी नै जलेको देखेको थिएँ। एकनासले लुरु लुरु उकालो चढिरह्यौँ हामी। माथि शिखरको छेउछाउ पुग्दा घाम चिसो भइसकेको थियो। लेकाली कुहिरो बाक्लिँदै जङ्गलभित्र छिरिरहेको थियो। कुत्रुङ कुत्रुङ गिटार बजाउँदै अघि अघि म र पछि पछि साथीहरू सबै कुहिरोसँगै बाक्लो वनभित्र छिर्यौँ। वनभित्र एउटा सङ्लो रहर लाग्दो पोखरी भेटियो। पोखरी छेउ त्यस्तै रहर लाग्दो हरियो चौर पनि। झोला बिसाएर त्यो रमाइलो ठाउँमा एकछिन बस्ने विचार हामीमा आयो। सलाम आम्मै झस्सङ्गै पार्यो पड्केले। एउटा लेकाली वनभालु छेउकै ठुटामा बसेर हामीलाई सलाम गरिरहेको थियो। बासु नडराई जुरुक्क उठेर ठुटाबाट वनभालुलाई उचालेर ल्यायो। लेकाली वनमाला र झ्याउले बनेको भालु झन्डै झन्डै पुड्के मान्छे जत्रै थियो। जङ्गली फलको बोक्राको आँखा पनि दुरुस्तै थियो। गोठालाहरूको सिप र कलाको खुब तारिफ गऱ्यौँ हामीले। हिँड्ने बेला बासुले त्यसको पोजिसन बदलेर हामी जाने बाटोतिर फर्काइदियो। हामी टाढा पुग्दा पनि वनभालुले हामीलाई सलाम गरिरहेकै थियो। जङ्गलै जङ्गल निकै बेर तेर्सो हिँडिसकेपछि बाटो ओह्रालियो। लेकाली कुहिरो आफ्नो सीमा छाडेर तल झर्न मानेन। कुहिरोको देश छाडियो। कुहिरो मुनिको वारिपरिको दृश्य छर्लङ्ग देखियो। तल सिमसिमे पानीले रुचेको फलैँचा भएको चौतारामा थुप्रै मान्छे बसिरहेका थिए। एउटा गीत नसुनाई धरै दिएनन्। लाउरे जस्तो लागेर हामीले झलकमान गन्धर्वको बाबाले सोध्लान् नि खै छोरा भन्लान् भन्ने गीत गायौँ। गीत सुनेर खुसी र कृतज्ञ हुँदै हामीलाई बिडी बाँड्दै थिए। पानी दर्किन थाल्यो। हतार हतार तिनीहरू एउटा बाटोतिर लागे, हामी अर्को बाटोतिर। सेखिम्बा भन्ने गुरुङ गाउँमा आइपुग्दा गाउँ नजिकैका खोल्सा खोल्सी भेल बोकेर दौडिरहेका थिए। ठुल्ठुला घना बाँसकारीहरू हावामा लछारिँदै पछारिँदै हुनहुनाइरहेका थिए। ठुलो हावा र पानी परेपछि धुम्म परेर आयो। पिँढी र सङ्घारमा धुस्स बस्यो। बाटोमुनि अलि तल एउटा घर देखियो। थाकेर चुर भएको गोडाले अघि बढ्न पटक्कै मानेन। मूल बाटो छाडेर एउटा सानो बाटो पछ्याउँदै त्यही घर ताकेर हामी ओह्रालियौँ। भिनाजु आए, ऊ दिदी भिनाजुहरू आए। घरको आँगनबाट एक हुल केटाकेटी रमाई रमाई कराउन थाले। महेशले आँखाको पाखाले आँखा उचाल्दै बासुलाई सोध्यो, क्या हो क्या हो? चार पाँचजना केटी हाम्रो नजिकै आएर हामीलाई हेरे। ए तेरो बाजे भिनाजु त होइन पो रहेछन् भन्दै घरतिर दौडिए। के गर्नु, अप्ठ्यारो मान्दा मान्दै पनि हामीले त्यही घरमा बास माग्नु पर्यो। घरभित्र केटीहरू खितितिति खितिति हाँसिरहेका थिए अपरिचित भिनाजुहरू देखेर। हामी नै पकाइदिन्छौँ, तर हाम्रा दिदी भिनाजुहरू आउँदैछन्, चुलो खाली हुँदैन, बाहिरै पकाएर खाऊ ल, सबै थोक दिउँला। घरमा यताउता गर्दै मिजासीले गुरुङ चेनी बहिनीले भनिन्। आँगन छेउको कटेरोमा हामीले चुलढुङ्गा राख्यौँ, तर कटेरोभित्रको मालिक त अर्कै पो रहेछ। आफ्नो राज्यमा अर्को चहलपहल। उसलाई खपी नसक्नु भएछ। यति लामो गोडो तेर्साइदियो। केशव जङ्गियो, यो मोडीले पनि कस्तो अप्ठ्यारो पारे कि। दुइटै कुम उचाली उचाली ढिकी भनिरहेको थियो, ठिक्क पर्यो ठिक्क पर्यो। पिताम्बर, केशव, बासु ढिकीसँग झगडा गर्दै भात पकाइरहेका थिए। बाँकी हामी चाहिँ गुन्द्रीमा पल्टिएर धुम्म परेको वातावरणलाई जिल्ल परेर हेरिरहेका थियौँ। दुईजना स्वास्नी मान्छे छेउमै जाँतो पिँधिरहेका थिए। जाँतो पिँधेको एकनासको घर घर आवाजले वातावरणलाई अझ कस्तो कस्तो एक तमासको बनाइरहेको थियो। टुरो मैनबत्ती हाम्रो नजिकै पिलपिल पिलपिल रुँदै बलिरहेको थियो। नभन्दै दिदी भिनाजुहरू आइपुगे। खुसी र उमङ्गले एकछिन घर जुरुक्क उचालियो। दिदी माइतीको हालचाल सोध्न व्यस्त थिइन्। लौ यो त यत्रो भइसकिछ, जमुनालाई सन्चै छ? लाउरे भिनाजु पनि फुरुङ्ग परेका थिए। खानपिनमा एकछिन सबै अल्मलिए। हामीलाई पनि खानपिन गर्ने मौका दिएपछि राति घरका मान्छेहरू सबै हामी भएको ठाउँमा आए। कस्तो मिजाज, कस्तो आत्मीयता देखाउँछन् पहाडी गाउँलेहरू पाहुनालाई। खोलबाट गिटार निकाल्दा लाउरे भिनाजु मुसुमुसु हाँसिरहेका थिए। उनको भागभङ्गीले भनिरहेको थियो, परिचित छु म यी चिजहरूसँग। दुईटा गीत गाइसकेपछि घरका बुढाबाले हामीलाई गीत रोक्ने इसारा गरे। उनी तुरन्तै बाहिर निस्केर अर्का घरका बुढा मान्छे र तिनका जहान परिवारलाई सँगै लिएर आए। यति राम्रा गीत फेरि कहिले सुन्न पाइन्छ, यिनीहरूले पनि सुनुन् भनेर ल्याएको, हाँस्दै बुढाबाले। बुढा गुरुङहरूको दोस्ती देख्दा रामेश र म पनि बुढो हुन्जेलसम्म यसरी नै मिलेर बस्न पाए कति आनन्द आउला होला भनेर मैले कल्पना गरेँ। सानोमा सानो कुसुमे रुमाल धोइदिने कोही छैन, बिरान देशमा मै मरे भने रोइदिने कोही छैन। ए साथी तारा आँसुको धारा नबगाउ गालैमा, सम्झेर मलाई नरुनुहोला बिदाको बेलैमा। यो गीत गाइरहँदा गुरुङ सेनी चेलीले आफ्नो लाउरेको अनुहार एकनास्ती हेरिरहन् र घभरि आँसु पारिन्। राति सुत्ने बेला ती दुई बुढाले कहाँ कहाँ गएर हाम्रा लागि थुप्रै ओढ्ने ओछ्याउने ल्याइदिए। गुरुङ परिवारको मायाको छारेभित्र थियौँ त्यो रात हामी। मिजासिली बहिनीले बिहान हामीलाई मिठो चिया खुवाइन्। आफ्नै नातागोतासँग जस्तै सबैसँग बिदा माग्दै हामी हिँड्यौँ। हामीलाई स्नेहवश टुलटुलु हेरिरहेका हिजोका ती दुईजना बुढालाई हेरिरहँदा मैले रामेश र म ती दुई बुढाहरू भएको कल्पना गरेँ। सेतामे कपाल, मधुरो आँखा, सुस्त हिँडाइ दुलाइ, तर चेहराभरि हार्दिकता र सौहार्द्रता, हृदयभरि स्नेह र आत्मीयता। ती दुईजना बुढाको मित्रतालाई हृदयको उच्च स्थानमा राख्दै आदरपूर्वक राखेर बिस्तारै बाटो लाग्यौँ हामी। हामी एउटा खोलामाथि थियौँ। तल फिजै फिज बनाएर बगिरहेको खोला थियो। माथिको काठे साँगुमा बसेर मलाई एउटा कविता लेखौँ लेखौँ लाग्यो। धेरै भएको थियो मैले एउटा पनि कविता नलेखेको। परको गाउँ बिस्तारै सर्दै सर्दै हामी छेउमै आइपुग्यो। गाउँ शान्त र मनोरम थियो। पिताम्बर भाइको मावली घर पुग्दा आँगनमा तुलसीको मिठो बास आइरहेको थियो। मिठो गुनगुने गीत गाउँदै माउरीहरू घरमा आउँदै जाँदै गरिरहेका थिए। बाहुनको घर सङ्गिनी सुनाइरहँदा मलाई आफ्नो घरको पुरानो याद आइरहेको थियो। म 9-10 वर्षको थिएँ। आमाले मलाई काखमा राख्नुभएको थियो। बत्ती काटिरहनु भएको थियो र मलाई सुनाइरहनु भएको थियो वंशराज काजीको त्यही सङ्गिनी गीत। आमा गाउँदा गाउँदै रुनुहुन्थ्यो। मन थामी नसक्नु भएपछि गाउन छाडेर आँसु पुस्दै स्नेहवश मेरो कपाल मुसारिरहनुहुन्थ्यो। आहा, जस जसलाई आमा भन्नु मलाई कति गाह्रो पर्छ, किनभने मेरो शब्दकोशमा आमाको अर्थ हो माया। तर जीवन अनौठो हुँदो रहेछ। मैले केही त्यस्ता आइमाईलाई पनि औपचारिकतावश आमा भन्न पुगेको छु जसलाई देख्दा मात्रै पनि कम्प छुटेर आउँछ। पिताम्बर भाइको मावली घरबाट एउटी चरी जस्तै फुत्रुके बहिनी पनि हाम्रो हुलमा थपिन्। सानी फिस्ती चरी फुत्रु फुत्रु रमाउँदै दौडँदै हामी अघि अघि हिँड्थिन् र निकै अघि पुगेपछि एउटा विजेताले जस्तै उज्याला आँखाहरूले हामीलाई हेर्थिन्। अघि जाने हतारोमा हामीलाई मैले बाटो देखेको छु भन्ने देखाउन कहिलेकाहीँ तिनी नजानुपर्ने बाटोतिर लाग्थिन् र पिताम्बर भाइको गाली खान्थिन्। तर कति पनि हरेस नखाएको अनुहारले तिनी भन्थिन्, बाँकी बाटो त सबै मलाई थाहा छ क्यारे। माथि डाँडामा निस्कौँला, घर भेटिएला, आलु किनौला, उसिनौला, खाउँला, मकै किनौला, पोली मागौँला। मनका सबै आशाहरू फास्स न फुस्सका भए। डाँडामाथि भेटिएका घर गोठका खापाहरू सबै बन्दाबन्दी थिए। के गर्ने, दिमाग फन्न घुम्यो। साथीहरूको भनाइ थियो, अब हामीले ठुलो लेकै लेकको लामो बाटो जानुपर्छ र बिचमा कतै मान्छेको बस्ती पाइँदैन, भोकले बीच पार्छ होला भन्ने आत्तिँदो मन लिएर अघि लम्क्यौँ। जङ्गलभित्र हरिया लेकाली चौरहरू भेटिन्थे। त्यहाँ हामी उत्तानो परेर पल्टिन्थ्यौँ र हेर्थ्यौँ नजिकै उडिरहेका बादलहरूलाई। आकाशमा बादल, भुइँमा कुहिरो, कुहिरै कुहिरोको देशभित्र यात्रा गरिरहेका थियौँ। मनोरम लेकाली यात्रा। लेकचरीको मोटो स्वर बेला बेला कुहिरो छेडेर हामी भए ठाउँ आइपुग्थ्यो र एक्लासे वातावरणलाई अझ भयावह बनाउन खोज्थ्यो। हिँड्दै जाँदा भुइँ ऐसेलु छपक्क फलेको भेटिन्थ्यो। साथीहरू कुपु कुपु टिपेर खान्थे। ताप्लेजुङबाट आउने बाटो मिसिनुभन्दा अघि एउटा रमाइलो चौर आइपुग्यो। चौरको छेउमा पानीको एउटा सानो मूल फुटेर कुलेसो जस्तै भएर बगिरहेको थियो। कुल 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 बगिरहेको कुलेसो एउटा राम्रो कविता जस्तै लाग्यो मलाई। हिँड्दा हिँड्दै ठुलो दर्के पानीले फेरि थटायो। छाता वर्षादीले थाम्न सकेन। हामी अघि पछिका बटुवाहरू आत्तिएर जङ्गलभित्र पस्दै ओढार खोज्न लाग्यौँ। एकछिनको ठुलो पानीपछि कुहिरोले गजदम्म चारैतिर छोप्यो। वातावरण चकमन्न र सुनसान भयो। हामी कहीँ नअडी एकै चालले हिँडिरह्यौँ। लेकाली खोल्सीहरू कहीँ ठुलो आवाज गरेर, कहीँ स्वर दबाएर त तल गाउँतिर बग्दै झरिरहेका थिए। बाटो चिप्लो थियो र हामी नराम्ररी लड्थ्यौँ। त्यति बेला लडेर आफूलाई चोटपटक लाग्ला भन्ने पिरभन्दा गिटारहरू फुट्लान् बिग्रेलान् भन्ने डर हुन्थ्यो हामीलाई। अचानक यही बेला एउटा अत्यास लाग्दो कुरा हामीले थाहा पायौँ। लौ, हामी त शत्रुको घेराभित्र परिसकेछौँ। यताउता वरपर तलमाथि जताततै शत्रु नै शत्रुहरू, चालै नपाई रगताम्य भइसकेका रहेछौँ हामी त। ओहो पाठकहरू, को होलान् त ती हाम्रा रगत खाने शत्रुहरू? जुका हो जुका, जुकै जुका, जताततै जुकै जुका, मान्छेको गन्ध पैलाउँदै चारैतिरबाट लपलपाउँदै आइरहेका जुकाहरू। आत्तिँदै रगतले ढाडिएका दुई चारवटा जुका ताने। कहाँ निस्कन मान्ने हो र? तनन्न तन्किन्छ मात्र। बल्ल बल्ल एक दुईटा फाल्न सफल भयो। लौ तेरीमा, यही मौका पारेर 25औँ जुकाहरू त खुट्टामा गडेर पिडौलातिर बढिरहेका।
खुट्टाभरि जुका बोकेर दौडियो। रगतको धारो बगिरहेको थियो। बल्ल बल्ल एक दुईटा गोठ देखा परे। पानी थामेर घाम लागेकाले गोठहरू छाएका भकारीहरूबाट बाफ उठ्न थालेको थियो। छानामाथि उठिरहेको बाफलाई धुवाँ हो कि भन्ने भ्रममा परेर हामी हानिँदै गोठमा पुग्यौँ। गोठहरू खाली थिए। रित्तो गोठमा बसेर जुका टिपेर फाल्यौँ। त्यही बेला गोठ छेउको मकैबारीभित्र एकजना साना गोठाला भाइ झुलुक्क देखिए। ती भाइले हामीलाई 8-9 वटा मकैका पुड्का दिए। सासै नफेरी काँचै धार्यौँ। त्यसले त झोक्राएर बसेको भोकलाई झन् बिच्क्यायो मात्र। बाटो पारीको मकैबारीमा अर्को मान्छे देखेर हामी त्यतै लाग्यौँ। सेर्पिनी दिदी रहेछन्। हाम्रो भोको अनुहार देखेर उनले मकै त दिइनन्, तर गोठमा पोलेर खान नमिल्ने कुरा गरिन्। मकै त दिइन् तर गोठमा पोलेर खान नमिल्ने कुरा गरिन्। कारण बुझ्न सकिएन। सायद यसपाला अनिकाल पर्ने छाँट थियो कि, अथवा घरका मान्छेहरूले मकै बेचेको थाहा पाए गाली गर्थे कि। जे होस्, मकै दिएर गुण लागेकामा हामीले धेरै धेरै धन्यवाद दियौँ सेर्पिनी दिदीलाई। हामी सेर्पिनी दिदीको बारीतिर लागेको चाल पाएर रामेश र बासुले अलि तल पुगेपछि हामीलाई पर्खेछन्। घोक्रो फुटुन्जेल चिच्याएर बोलाएछन्। यही मौका पारेर जुकाले भीषण हमला बोलेपछि हामीलाई गाली गर्दै हिँडेछन् साथीहरू। पछि भेट हुँदा बासु र रामेशको अनुहारबाट तपतप रिस चुहिरहेको थियो। वास्तवमा जुकाका कारण हामी सबैको मुड साह्रै नराम्ररी बिग्रिएको थियो। मलाई यस ठाउँमा एउटा ठुलो साइनबोर्ड लेखेर टाँसिदिन मन लाग्यो, सावधान जुका प्रदेश। आज यतै गाउँतिर बास बसेर भोलि बिहान मादी पुग्ने कुरा हामीले पिताम्बर भाइलाई भन्यौँ। किन, अब आधी घन्टामा पुगिहालिन्छ नि, भाइले भने। लौ त भनेर हामी हिँड्यौँ। आधी घन्टा जति हिँडेपछि हामीले फेरि सोध्यौँ, अब धेरै छैन, खुब लाग्यो आधी घन्टा, भाइबाट जवाफ आयो। आधी घन्टा त के, पौने घन्टा जति हिँडेपछि सोद्धा फेरि उस्तै जवाफ आयो, अब त्यहीँ त हो, आधा घन्टा पनि लाग्दैन। यो बाटोको ज्ञान पिताम्बर भाइ बाहेक अरू कसैलाई थिएन। चुपचाप हिँड्नु बाहेक अरू के गर्न सकिन्थ्यो र? मूल बाटोबाट ढिलो हुने हुनाले भाइले चोर बाटोबाट हामीलाई लगिरहेका थिए। बाटो अप्ठ्यारो थियो। कहिले भिरालो, पाखै पाखा, कहिले खोलै खोला, कहिले जङ्गल, कहिले खेतबारीको दिलै दिल। रामेश र बासु धेरैपल्ट नराम्ररी लडे। बासु रिसा थियो, मुख छाड्दै गाली गर्दै हिँड्थ्यो। सानी बहिनीको बिजोग उस्तै थियो। आखिर आधी घन्टा गर्दा गर्दै गोडा पाँच एक आधा घन्टापछि बल्ल पिताम्बर भाइको घर पुग्यौँ। घर पुग्दा एक मन रिस उठिरहेको थियो भने अर्को मन खुसी पनि भइरहेको थियो। घर पुगेर पहिलो काम जुका झार्ने नै भयो। औँलाको काप, गोडा, पिदौलाबाट रगतले ढाडिएका जुका टिप्दै भट्टाभट आँगनको भुतभुतेभित्र हाल्न थाल्यौँ। रगतले तुन्न भएका क्याप्सुल जस्ता जुकाहरू आगोका भुङ्ग्रोभित्र पस्दा धुस्स पिट्यास कराउँथ्यो। अँ लौखा बड्के, हाम्रो खुन खाने तैँ होइनस्। भोक मत्तर पार्न हामीलाई पहिला मही र चिउरा दिनुभयो। भोक मत्तर पार्न आमाले हामीलाई पहिला मही र चिउरा दिनुभयो, त्यसपछि मकै पोलेर ल्याइदिनु भयो। सबैभन्दा पछि भान्सामा लगेर भात खुवाउनु भयो। पिताम्बर भाइकी आमा हाम्रा निम्ति आफ्नै आमा जस्तै हुनुहुन्थ्यो। स्नेही, विवेकी र दयालु आमाहरूको आमा। स्याहार सम्भार र सुरक्षा नपाए यो सृष्टि यहाँसम्म कसरी आइपुग्थ्यो होला? एकपल्ट फेरि शिर झुकाएँ मैले आमाको महानताको अघि। कसरी हो, हामी आएको खबर घर घर छिरिसकेछ। गाउँका युवकहरू बिस्तारै जम्मा हुँदै थिए। खाना खाइसकेपछि थकाइ र निन्द्रालाई अलि पर सारेर हामीले केही गीतहरू सुनायौँ। भोलिपल्ट बिउँ जाँदा जिउ किराले जस्तै करकरी खाइरहेको थियो। भोलिपल्ट बिहान अर्कै घरमा लग्यो हामीलाई। त्यो घरका साथीको विशेष अनुरोध थियो हामीलाई लान। जातपातको आँखाले समाजले उहाँलाई अलि तल राखेर हेर्थ्यो, तर हामी नयाँ विचारका केटाहरू मान्छे मान्छेमा सानो र ठुलो सिर्जना गरेर फाटो पार्दै सबैमा आफ्नो हैकम जमाउने माथिल्लो वर्गका तुच्छ स्वार्थलाई चिन्थ्यौँ। जातिपातीको भेदभावलाई वास्ता गर्दैनथ्यौँ। घरका मान्छेहरू खुसी थिए बाहुन र नेवार जातिका हामीले कति पनि अप्ठ्यारो नमानी भान्सामा भात खाइदिएकामा। सायद सबैको घृणा, उपेक्षा, गालीले झुकेको शिरले अलिकति उठ्ने मौका पाएको थियो आज। साथीहरूसँग दिउँसो गाउँ घुम्न निस्केँ। दसैँ फुल अझै ओइलाइसकेको थिएन र पिङहरू पनि झिकिसकिएका थिएनन्। लिङ्गे पिङमा मचिँदा खुट्टाले एकपल्ट फेरि क्षितिज नाग्यो। एक सर्को घुमेर फर्किँदा हामी बसेको घरमा थुप्रै मान्छे जम्मा भइसकेका थिए। खाटमा बसेर आँगनभरिका मान्छे सामु भूमिका बाँध्दै गीतहरू सुनाइरहँदा पुराण भनिरहे झैँ लाग्यो मलाई। आखिर बाहुनको छोरा न थरिए, संस्कार कहाँ हट्छ र हत्तपत्त। पुराणको नायक र हाम्रा गीतका नायकहरू फरक थिए। पुराणका नायकहरू राजा, महाराजा, देउता र पुरोहितहरू थिए भने हाम्रा नायकहरू किसान, मजदुर, बुद्धिजीवी र देशभक्तहरू थिए। राक्षस दैत्यहरू पुराणका खलनायक थिए भने हाम्रा खलनायकहरू जाली झेली शोषक र गरिब माराहरू थिए। हाम्रा गीत र भूमिका सुनेपछि गाउँका पाका मान्छेहरूले भने, साँचो कुरा बोल्यौ, सरस्वतीले बास गरेको रहेछ मुखमा। वास्तवमा आफ्नो जीवनले देखेका, जानेका, सुनेका र भोगेका यथार्थ कुरा हामीले निर्भीक भएर भनेका थियौँ। सबैका लागि आवश्यक एउटा असल जीवनको वकालत गरेका थियौँ। यिनै भाव व्यक्त गर्ने केही जनताले बनाएका, केही आफैले बनाएका गीतहरू गाएका थियौँ। खासमा जनताको कुरा जनतामै पुर्याउने हामी माध्यम मात्र त थियौँ। हामीले पाका मान्छेहरूलाई यिनै कुरा गर्दै सरस्वती आफूभित्र नपसेको र नबोलेको कुरा गऱ्यौँ, तर कहाँ मान्ने हुन् र? यो पनि सरस्वतीले नै बोल्ने बोली हो, तिमीहरू भित्रै छिन् सरस्वती भनेर अड्डी लिन थाले। पाका मान्छेहरूकी सरस्वती गजबकै थिइन्, तिनको अपमान गर्न हामीले उचित ठानेनौँ।
यही बेला एकजना आदरणीय बुजुर्ग अभिभावकले भनेका सारगर्भित कुरा सम्झेँ। उहाँ भन्नुहुन्थ्यो, सृष्टिको भौतिक रचना र विकासक्रमलाई भौतिकवादी ढङ्गले राम्ररी नबुझेसम्म मान्छेहरूको धार्मिक वा आध्यात्मिक आस्था फल्दैनन्। यो जोर जबरजस्ती वा फकाएर फुलाएर हुने कुरा पनि होइन। समयको लामो अन्तरालपछि भौतिक अन्वेषण, अनुसन्धान अनि त्यसको सफल प्रयोग र परीक्षणपछि त्यसप्रति पूर्ण विश्वस्त भएपछि कुनै डर, त्रास, लोभ, लालचमा नपरी मान्छेहरूले आफूभित्र बास गरेको भगवानको आध्यात्मिक अस्तित्वलाई बिस्तारै आफै पन्छाउँछन्। हाम्रा आमाहरू चन्द्रमालाई देउता सम्झेर पूजा गर्नुहुन्छ, तर हाम्रा बहिनीहरू आमाको देउताको टाउकामा मान्छेले कुल्चेर आए भनेर हाँस्छन्। तर आमाहरूलाई जबसम्म देउता चन्द्रमा देउता होइन, हामी बसेको पृथ्वी जस्तै डाँडा र खाल्डा भएको ठाउँ हो भनेर विश्वास गराइँदैन, तबसम्म उहाँलाई छेडखानी, व्यङ्ग्य, उपहास र गालीहरूले केही असर पार्दैन। बरु उल्टो आफ्नो आस्था र विश्वासमाथि प्रहार भएको अनुभव गरेर उहाँहरू दुखी अथवा क्रुद्ध हुनुहुन्छ। समाज र संसार बदल्नेहरूले यो कुरा गम्भीरतापूर्वक बुझ्न जरुरी हुन्छ। लामो धैर्य, अथक परिश्रम र प्रयत्न, स्थिति र समस्यालाई राम्ररी केलाएर मान्छेहरूको चित्त बुझाउँदै उनीहरूको हृदय जित्ने व्यवहार समाज बदल्नेहरूमा हुनुपर्छ। त्यसपछि मात्र समाज बदल्ने आधार बल्ल तयार हुन्छ। यसका लागि लामो समय लाग्न सक्छ, पुस्तौँ पुस्ता, पिँढी दर पिँढी गुज्रेर जान सक्छ। इतिहासका लागि 100-200 वर्ष कति हो र भन, मान्छेको मनभित्रको च्याप्टो पृथ्वीलाई गोलो पार्न कति समय लाग्यो? हाम्रो हृदयको भित्री तहलाई नियाल्दै उहाँ भन्नुहुन्थ्यो, भर्खरका नौजवान नौयुवतीहरू साँचो कुरा त चाँडो बुझ्छन् र त्यसलाई तुरन्त लागू गर्न अति आतुर पनि हुन्छन्, जसको फलस्वरूप उनीहरू अस्वाभाविक उग्र र उद्दण्ड काम कारवाहीमा लाग्न थाल्छन्। धर्मकै कुरा लिउँ, देउता नमान्न र नमनाउन उनीहरू घरको पूजा कोठा भत्काइदिने, धर्मग्रन्थहरू च्यातिदिने, देउताका मूर्तिहरू रक्षणमा फ्यालिदिने, बाहिरका देवी देवता थानका मन्दिरहरूमा पिसाब गर्ने इत्यादि काम गर्छन्। तर धार्मिक समाजमा यसले झन् प्रतिकूल असर पार्छ। त्यस्ता काम गर्नेहरू समाजमा बिस्तारै विस्थापित र बहिष्कृत हुन पुग्छन् अनि त्यस्ता मान्छेबाट समाज बदलिने आशा राख्नु कति सम्भव हुन्छ? पाठकहरू, उहाँका अनुभवी, व्यावहारिक र परिपक्व अर्ती उपदेश वा सल्लाहले हाम्रा कतिपय उद्दण्ड र उग्र व्यवहारलाई सच्याउन सहयोग गरिरहेका थिए। हामी अझै कैयौँ गलत स्वभाव र चिन्तन बाँकी नै थिए र छन्, जसलाई पुस्न अझै निकै प्रयत्न जरुरी थियो र छ। बेलुकी साथीहरूले हामीलाई अर्कै गाउँमा लगे। घरका मुख्य साथीले पहिला मिठो चिया खुवाए, त्यसपछि एकछिन आराम गर्न पालीमा ओछ्यान लगाइदिए। रातिको खाना खाएर बाहिर निस्कँदा आँगनमा थुप्रै मान्छे जम्मा भइसकेका थिए। कार्यक्रमको योजना गरिसकेछन् साथीहरूले। आँगनमा गुन्द्रीहरू ओछ्याइए, जहाँ स्वास्नी मान्छे, केटाकेटी र त्यसपछि बुढाबुढी बसे। सबैभन्दा पछि गाउँले युवकहरू। आँगनको शिरमा एउटा खाँबो गाडिएको थियो, जहाँ एउटा लालटिन उत्सुक भएर बलिरहेको थियो। मुसुमुसु हाँसेको उसको अनुहारले भनिरहेको थियो, सुन्नु न त म पनि केटाहरूका गीत। बहिनी हाम्रो जीवन कमल कोपिला गीत गाउँदै थियौँ, पानी ढल्किहाल्यो। माउरीको दुँडभित्र मलसाप्रोले पुच्छर घुसार्दा माउरीहरूको चिलबिल भए जस्तो भयो। गुन्द्री र मान्द्रो उचाल्दै मान्छेहरू घरभित्र पसे। अब कार्यक्रम यही समाप्त गरौँ कि? असुविधा र अप्ठ्यारो देखेर हामीले सानो स्वरमा सोध्यौँ। कहाँ हुन्छ र, जसरी भए पनि अगाउँजी गीत सुनेर गइन्छ, हुलभित्रैबाट कसैले भन्यो। लौ त ठाउँ मिलाउँ उसो भए, आयोजकमध्ये कसैले स्वरमाथि स्वर थप्यो। बाहिर सिकुवाभरि लोग्ने मान्छे बसे, मूल ढोकाभित्र स्वास्नी मान्छेहरू। सिकुवाको एक छेउ मुढामाथि मान्छेहरूद्वारा घेरिएर हामीले गीत गाउन सुरु गऱ्यौँ। एकछिन त ठिकै थियो, तर भित्रबाट बिस्तारै स्वास्नी मान्छेहरूको हुलले मिच्दै ल्याउन थाल्यो। साह्रै भएपछि लोग्ने मान्छेहरू झोकिए। स्वास्नी मान्छेहरूले त भित्रैबाट सुने पनि भइहाल्छ नि, किन पेलेर ल्याएका? गीतको स्वर छिर्दैन र भित्र? एउटी अधबैँसे उमेरकी स्वास्नी मान्छेले बडो आँट गरेर भनिन्, स्वर मात्र सुनेर हुन्छ र, हाउभाउ हेरेर गीत सुन्न पाए पो। दर्शकका लागि कलाकारको प्रस्तुति अथवा भनौँ उनीहरूको हावभाव कति महत्त्वपूर्ण हुन्छ, यो हामी नेपाली गायक गायिकाले कमै बुझेका छौँ। गीत राम्रोसँग याद नगर्ने, कापी हेरेर गाउने, अझ त्यही कापीले नाकमुख छोपेर दर्शकलाई नमज्जा अनुभव गराउने हामी कलाकारहरूको कमजोरी मैले राम्ररी याद गरेको छु। मान्छेको खचाखच र उकुसमुकुसले त्यस रात हामीले साह्रै धेरै गीत गाउन सकेनौँ, तापनि मान्छेहरू खुसी नै थिए हाम्रा गीतहरू सुनेर। भोलि बिहान फेरि हाम्रो मुकाम बदलियो। गाइनेकै जस्तो जिन्दगी छ हाम्रो। आज यहाँ त भोलि कहाँ, मैले मनमा नै सोचेँ। यसरी भिन्दा भिन्दै ठाउँमा लगेर जति सक्दो धेरै मान्छेलाई गीत सुनाउन लगाउने साथीहरूको इरादा अर्कै थियो। यसबाट दुईटा फाइदा थिए। पहिलो, गीतहरूबाट गाउँघरमा हाम्रो विचार भावना फैलाउने। दोस्रो, माडी हाई स्कुलमा हुनेवाला भिडन्तमा आफ्नो पक्ष सशक्त पार्ने र सङ्घर्षका लागि मान्छेहरू जुटाउने। उकालो चढ्दा बाँसका नुइएका टुप्पाहरूलाई हुइँ हुइँ मचाउँदै, ताकीका पातहरूलाई चिरीफिरी नचाउँदै एउटा दुब्लो हावा पिङखेलिरहेको थियो। एकपत्र भुइँ कुहिरो बारीमा दिल र घरका छाना हुँदै हामीसँग उकालो लागिरहेको थियो। एउटा घरको दलिनमा गीत सुनाइरहँदा मान्छेले हामीलाई यसरी हेरिरहेका थिए मानौ जादु मन्त्रले आकाशबाट थपक्क ओर्लेका जीवहरू हौँ हामी। बिरानो देशमा मै मरे भने दैलामा फोटो छ भन्ने हरफ गाउँदा मैले साँच्चै घरको दैलामा हेरेँ।
नभन्दै दैलामा थुप्रै फोटा थिए। लाहुरेको घर रहेछ। गीत पनि परदेश जाने बेला लाहुरेले गाउने बिदाइकै थियो। घरका स्वास्नी मान्छेहरूले आँसु पुछे। आमाहरूसँगै उनीहरूका मसिना छोरीहरू पनि रुन थाले। पीर र वेदनाका गीतहरूपछि हामीले जनताका रगत, आँसु र पसिना खानेहरूको विरोधमा जोसिला गीतहरू गाउन थाल्यौँ। माली गाईको छुली बाछो माउसितै चर्छ, सोसी खाने सामन्तीले शरण गर्नुपर्छ, शरण पर्नुपर्छ। हो हो दाजु, ठिक भन्यो, चित्त बुझ्यो मेरो। गीत सुन्नेहरूमा हामीलाई मन पराउने मात्र कहाँ थिए र, हाम्रो उछिटो खन्नेहरू पनि थिए, तर ती चुपचाप लागेर हाम्रा गीत सुनिरहेका थिए। त्यस्तालाई मर्म पर्ने गीतहरू गाउँदा मान्छेहरूले थुतुनो तिनीहरूतिर देखाउँदै इसाराले भन्थे, त्यसलाई हेर्न, खै तिमीहरू जस्ता मान्छे पहिला पहिला पनि यस गाउँमा नआएका होइनन्। कुरा त राम्रै गर्थे, तर काम चाहिँ। गीत गाइसकेपछि मैलो ओढ्ने ओढेर नमज्जा मान्दै एकजना दाइले हामीसँग भने। माथि माथि डाँडाका टुप्पातिर चोर औँलाले देखाउँदै उनले भने, ऊ ती डाँडामा हरर मोटर कुदाउँछु, घर घरै झलल्ल बिजुली बाल्छु, आँगन आँगनमा धर्र धारो झार्छु भन्थे। गर्दनले थाम्न नसक्ने माला भिराएर पठाएका थियौँ। खै त्यसपछि ती कता गए कुन्नी? तिमीहरू पनि त्यस्तै त होलाउ नि। हाम्रो मन खस्रक्क भयो। रामेशले नम्र स्वरमा दाइलाई भन्यो, दाइ, हामी भाषण गर्ने, फुलको माला भिर्ने, अघिपछि मान्छे लाएर हिँड्ने हाकिम नेता कोही पनि होइनौँ। हामी त सामान्य गाइने जस्तै दुःख सुखका गीतहरू गाउँदै हिँड्ने कलाकार हौँ। हाम्रो अवस्था हेर्नुहोस्, हाम्रो आफ्नै जीवन त यस्तो छ भने हामीले कहाँ मोटर कुदाउने, बिजुली बाल्ने र धारो झार्ने जस्तो कुरा गर्नु? त्यस्तो कुरा र काम त तपाईँ आफूहरूले नै गर्नुपर्छ। आफ्नो गाउँ र समाजको भलाइ कसैले गरिदिने होइन, त्यसका लागि आफै अघि बढ्नुपर्छ। केही सवाल जवाफ नगरी ती दाई लुसुक्क एकातिर लागे। कताबाट छिरेछ यो दुम्सी, छेउको भाइ झनक्क रिसाए। हामीले खाना खायौँ। बिस्तारै साथीहरू जम्मा हुन थाले। एक दुई गन्दा गन्दै 70-80 जना पुगे। प्राय धेरैको हातमा एक एकवटा लाठो थियो। कसै कसैले त कम्मरमा खुकुरी पनि बाँधेका थिए। अब हामीले जानुपर्ने समय आइसकेको थियो, जहाँ हामीलाई खत्तम गर्छु भनेर मोर्चा जमाएर बसेका विरोधीहरू थिए। नाङ्गो खुकुरी लिएर बस्छौँ भनेका छन्, हुलबाट कसैको स्वर फुत्कियो। धमास हो धमास, नचिनेका मान्छे होइनन्, भागे खेद्छन्, खेदे भाग्छन्। बाहिरका ठुला भित्रका लुला, कालो इस्टकोट लगाएका भाइले पाको कुरा गरे। हामी बाटो लाग्यौँ। सबै हाँसिरहेका थिए, मानौ हामी सबै मर्न हिँडेका छौँ। म बाहिर त साथीहरूसँग हाँसिरहेको थिएँ, मनभित्र पनि कता कता डरको गडेउला बिस्तारै घसिरहेको थियो। एक दुई गर्दै लस्करमा अरू पनि मान्छे थपिए र त्यो झन्डै 100 125को हुल हुन पुग्यो। सारा विद्यार्थी, किसान र गाउँले हामीपट्टि छन्, के को डर? हामीलाई नै पर्खेर बसिरहेका होलान्। देखिने भयो आज शोषकहरूको फुर्ती फार्ती। हुलभित्रबाट यस्ता अनेक संवाद कानमा आइपुग्थे। घाम लागेको थियो, कुहिरो पन्छिएको थियो र वरिपरिका रमाइला डाँडाहरू रमाइलो मान्दै हाम्रो लस्करलाई भनिरहेका थिए, हेरिरहेका थिए। लौ है, शुभकामना मेरो पनि, सत्य, न्याय र गरिबको जित होस्। शिर उच्च पार्दै उज्यालो चेहराले पारीबाट हामीलाई शुभकामना व्यक्त गरिरहेको थियो चैनपुर बजारले पनि। लस्कर गीत गाउँदै गाउँदै अघि बढिरहेको थियो। ठुलो हुलको स्वर सुनेर केशव भाइकी आमाले छोरालाई फकाउँदै भन्नुभयो, छोरा आइज, नजा, हेर म तँलाई पर्खेर बसिरहेकी छु। आमाको बोलीले मेरो घाँटीमा गाँठो पर्यो। मेरी आमा हुनुभएको भए उहाँले पनि सायद यसरी नै भन्नुहुन्थ्यो होला, तर म पनि आमालाई केशव भाइले जस्तै भन्थेँ होला, कार्यक्रम सकेर मात्र आउँछु। भिडन्तको हल्लाले आमाको मन काँपिरहेको थियो। उनको घरभित्रको स्थिति पनि अचम्मको थियो। बाबु हाम्रो विरोधमा र छोरो चाहिँ हाम्रो समर्थनमा। सामन्तवादको गर्भबाट पुँजीवाद, पुँजीवादको गर्भबाट समाजवादको जन्म हुन्छ। यही कुरासँग मिल्ने एउटा घतलाग्दो भनाइ त्यसबेला मेरो मनमा आइरहेको थियो। माडी स्कुलमा पुग्यौँ हामी। करिब 150 जति विद्यार्थी एउटै झुन्ड भएर आँगनमा हामीलाई पर्खेर बसिरहेका थिए। सशस्त्र सौहार्द्र आँखा र आत्मीय हृदयहरूले हामीलाई विद्यालय भवनभित्र लगे। प्रधानाध्यापक दाजुले हामीलाई स्नेहपूर्वक विद्यालयको अफिसमा लग्नुभयो। ओहो, त्यही पो पोको परेर बसेका रहेछन् हामीलाई किचिमिची पार्न खोज्नेहरू। क्या हो तपाईँहरूको चाला? आफ्नो बाटो नलागेर किन फर्की फर्की आउनुभयो? लौ, यसरी गाउँ भाँड्दै हिँड्न पाइँदैन। त्यहीँकै शिक्षक जस्तै लाग्ने एउटा मान्छे कुर्लियो। हामी आफै आएका होइनौँ, स्कुलले निम्ता दिएर आएका हौँ। हामी गाउँ भाँड्ने होइन, गाउँ बिउजाउने चाहिँ हौँ, नम्र भएर मैले जवाफ दिएँ। हामीलाई थाहा छ, लौ जानुस्, तपाईँहरूले यहाँ गीत गाउन पाउनुहुन्न, अर्का महोदयले जुरुक्क उठेर भने। हेड सरले शान्तपूर्वक उनीहरूलाई सम्झाउने प्रयत्न गर्दै भन्नुभयो, यी कलाकार भाइहरू कुनै नचिनेका मान्छेहरू होइनन्, यिनीहरूका गीत नसुनेको पनि होइन, बोली वचन र व्यवहार पनि थाहा नभएको होइन। दसैँको छुट्टीमा आएर यिनीहरूले हामी केहीलाई गीत सुनाएर गए। अहिले स्कुल खुलेपछि धेरैले सुन्ने इच्छा गरे र बोलायौँ। यसमा नराम्रो हुने नै के छ र? भाइहरूले गीत सुनाउँछन्, जान्छन्। के भन्नुभएको हेड सर तपाईँले? यो गाउँमा हामी हुन्जेल यिनीहरूलाई किमार्थ गाउन दिँदैनौँ। केही गरी यिनीहरूले गीत गाउन थाले आज नराम्रो घटना घटेरै छाड्छ।
हामीलाई खाउला जस्तै गरी एउटा खुट्टा उचाल्दै अर्को पनि उफ्रियो। मलाई अचम्म लागिरहेको थियो ती परिचितहरूसँग जो बाटामा भेट हुँदा मसँग राम्रै बोलचाल गर्थे, आज हाम्रो विरुद्ध कुर्सी टेबल थर्किने गरी कराइरहेका छन्। सिद्धान्तले बाबुआमा केही पनि भन्दैनन् भन्ने भनाइलाई मैले आज मान्छे जस्तै प्रष्ट देखेँ र त्यसप्रति पूर्ण रूपले विश्वस्त पनि भएँ। अफिसको ढोका भित्रबाट बन्द थियो। बाहिर विद्यार्थीहरू जोसले उफ्रिरहेका थिए र ढोका भाँचुला जस्तै गरेर हुल बाँधेर ठेलिरहेका थिए। यिनीहरूको गीत कति पनि आपत्तिजनक छैन, भए त्यसको जिम्मेवारी म छु। अन्याय, अत्याचार, शोषण र जालझेलको विरोध गर्न कानुनले पनि छुट दिएको छ। शोषणरहित समाज निर्माण गर्ने हक अधिकार सबैमा छ। कार्यक्रम शान्त वातावरणमा सम्पन्न होस्। विद्यार्थीका इच्छा पुरा हुन्। कसैले यसमा अशान्ति पैदा गर्छ भने त्यसको जिम्मेवार तिनीहरू नै हुनुपर्छ। हेड सरले चुकुल खोलिदिनु भयो। विद्यार्थी वारेर भित्र पसे। तिनीहरूले हामीलाई बाहिर जान अनुरोध गर्दै भने, लौ बाहिर कार्यक्रमको लागि सब ठिकठाक भइसक्यो, बाजा बोकेर हिँड्नुहोस्। यो गाउँको बासिन्दा हामी हौँ, हामी नै यिनीहरूलाई ठिक लाउँछौँ। जोसमा आएर भाइहरूले केही गल्ती गर्लान् कि भन्ने लाग्दा लाग्दै हामी बाहिर निस्क्यौँ। एउटा ठुलो कोठाभरि विद्यार्थी तम्म बसेका थिए। तालीको गडगडाहटले स्वागत गरे हामीलाई। तल आँगनमा लाठो लिएर बसेका किसानहरू पनि गीत सुन्न कोठाभित्र पसे। विरोधीहरूको च्यालेन्जलाई च्यालेन्ज दिँदै हामी दाईहरूको कार्यक्रम सुरु गर्छौँ, एउटा जोसिलो विद्यार्थी स्वर गर्ज्यो। त्यसपछि बासुले हाम्रो छोटो परिचय दियो अनि हामीले गीत गाउन थाल्यौँ। बासु हामीसँगै घङ्गारुको लौरो लिएर कुर्सीमा बसेको थियो। उसको काँडे लौरोको वज्रथिङ्गे भाषा थियो, यो मेरो टेक्ने, यो मेरो छेक्ने, मौका परे पुरपुरो सेक्ने। यही बेला बासुले सानो स्वरमा छेउको भाइलाई सोध्यो, तिमीहरू के गर्दैछन्? तिनीहरू के गर्दैछन्? अफिसभित्र थुन्डिएका छौँ, मुसुमुसु हाँस्दै भाइले जवाफ दिए। गीत र भूमिकाको सिलसिलामा चित्त बुझ्ने कुरा र घत पर्ने गीतको शब्द आउँदा तालीद्वारा आफ्नो सहमति जनाउँथे हाम्रा नौजवान श्रोता। अघि हाम्रो विरोधमा साथ दिने एकजना विद्यार्थीले पनि अरू सँगसँगै ताली बजाएछन्। क्या हो, अघि त दाईहरूको विरोधमा बुर्लुक्क उफ्रन्थ्यौ त, सँगैको साथीले सोधेछन्। उनी केही नभनी मुसुक्क हाँसेछन्। कुनियतले सोझो र इमान्दार मनलाई आफ्नो स्वार्थ सिद्ध गर्न कहाँ झुक्याएको छैन र। कार्यक्रम आधा भएपछि विद्यार्थीले अफिसमा बन्द विरोधीहरूलाई छोडिदिएछन् र उनीहरूमध्ये केही गीत सुन्न हलभित्र पसेछन्। फेरि पनि उस्तै घटना दोहोरियो। भूमिकाको प्रवाहमा एक चित्तले बगिरहेका विरोधीमध्येका एकजनाले अरू श्रोतासँगै त्यही ठाउँमा अरूले जस्तै ताली बजाउन लाउन पुगेछन्। दाइलाई पनि घत लागे जस्तो छ नि, एकजना विद्यार्थीले व्यङ्ग गरे। हल्का रमाइलो हाँसोले कोठा भरियो। सायद यही थियो हामी सबैको सामूहिक विजयको अभिव्यक्ति। कार्यक्रम सकियो। भीषण रूप जे हामीले सोचेका थियौँ त्यो सामान्य मात्र रहेछ। बढी आँकेछौँ हामीले। शान्तसँग सम्पन्न गीत कार्यक्रमले सबैको मन सिमलको भुवा झैँ हलुङ्गो पारेको थियो। बिदाईको समयले ट्वाङ ट्वाङ घन्टी बजाउन थालेपछि दुई हात जोड्दै हामीले सबैसँग बिदा माग्न थाल्यौँ। यसो छुट्टी छुट्टीमा बेला पारेर घुमघाम गर्दै फेरि फेरि पनि आए भइहाल्छ नि, प्यारो र आत्मीय भावमा हेड सरले भन्नुभयो। घरको जङ्गली व्यवहारसँग सङ्घर्ष गर्दै हामीसँग यत्रो दिनसम्म सुख दुःख बाँड्दै हिँडेका केशव भाइ पनि हामीलाई बिदा दिन हुलभित्र थिए। हामीलाई निम्तो गर्न आउने पुरुषोत्तम भाइ पनि। बिदाईका हातहरू मिलाएपछि ठुलो हुल स्कुलमै बस्यो। अर्को सानो हुल चाहिँ तल चौतारासम्म हामीसँग लाग्यो। त्योभन्दा तल लगेर बेकारको दुःख दिन हाम्रो मनले मानेन। हामीले फर्कन आग्रह गऱ्यौँ। आँखामा आँसु तर ओठमा सौहार्द मुस्कान राखेर विद्यार्थी भाइहरूले हाम्रा हातमा एउटा बन्द खाम राखिदिए। खामभित्र स्नेह र सद्भावनाका आत्मीय अभिव्यक्तिहरूले सिँगारेको एउटा पत्र थियो। पत्रको अन्तिम हरफ थियो, आदरणीय दाजुहरू, अरू अरू गाउँमा पनि गएर गीत सुनाउनुहोला। दुखी नेपालीको अँध्यारो झुप्रोलाई गीत सङ्गीतको भाखाले उज्यालो पारिदिनुहोला। घुर्मैलो साँझ बादलसँग गुटमुटिँदै धरतीमा झर्दै थियो। दाई साँझ परिसक्यो, ढिला नगर्नुहोस्, खोलातिर सतर्क हुनुहोला, यताको रिस उता फेर्लान्। त्यसो त यही गाउँमा बाँच्नुपर्छ तिनीहरूले पनि, बिदाईको हात मिलाउँदै भाइहरूले भने। तल पुगेर अन्तिमपल्ट हामीले माथि स्कुलमा हेऱ्यौँ। विजय ध्वजा जस्तै थुप्रै हातहरू एकनासले हल्लिरहेका थिए। उही शान्त सुस्त चालमा सन्तुलित र संयमी गतिमा पिलुवा खोला चुपचाप बगिरहेको थियो। हाम्रो पदचापले उसको एकाग्रतालाई भङ्ग गरेपछि एकपल्ट पुलुक्क हामीतिर हेर्दै आफ्नो मौन भाषामा बिस्तारै उसले भन्यो, ए आइपुग्यौ, बेस भयो। खोला छेउ सिमलको हाँगामा एक जोडी चरा भर्खरै बास बस्न आइपुगेका थिए। खोला तरेर केही नबोली हामी उकालो चढिरह्यौँ। बाटो माथि बाटो तल एकनासले कराइरहेका किराहरूको स्वरले रातको चकमन्नतालाई भयावह बनाइरहेको थियो। ठुलो र ठाडो उकालो काटेपछि बाटो दम्स्याइलो रूप लिँदै तेर्सिन थाल्यो। बजारमा बलेका बत्तीहरू देखिन थालेपछि निष्फिक्रीको स्वरमा बासुले भन्यो, आज त घर पुगिन्छ गाँठे, लौजा। रातको 10 बजेतिर कोठामा अकस्मात हामीलाई देख्दा केदार छक्क पर्यो। हन सन्चै त आयो, कतै केही त भएन? अचम्म र खुसी मिसिएको भावमा उसले सोध्यो। हामीले भोगेको स्थितिको बेली विस्तार एकै सासमा सुन्न चाहन्थ्यो ऊ, तर त्यो कहाँ सम्भव हुन्थ्यो र। हामीतिर हेरेर मुसुक्क हाँस्दै चन्दा बहिनी भान्साको तयारीमा लाग्नुभयो। हामीले कुरा गरिरहँदा भान्सा कोठाबाट चामल निफनेको आवाज आइरहेको थियो। चन्दा र केदारको सानो छोरा छेउको ओछ्यानमा मस्तसँग निदाइरहेको थियो।
यो छोरो ठुलो भएपछि के होला? समाजसेवी, न्यायप्रेमी, देशभक्त, क्रान्तिकारी के होला? त्यस रात यो सानो बालकको भविष्यप्रति उत्सुक मेरो मन मसँगै निदायो। कतैबाट राति कति बेर आएर सुतेछौ? कस्तो भुसुक्क निदाएछौ, मैले त चालै पाइनँ। बिहान आफ्नो काखमा लुतुपुतु हुन आएका हामीलाई देखेर चैनपुरले मायालु उद्गार व्यक्त गर्यो। केटाकेटी सडकमा खेलिरहेका थिए। हामीलाई देख्ने बित्तिकै वरिपरि चुम्मिए। वरिपरि हरियो धानखेत, बीचमा चिटिक्क परेको एउटा ढुङ्गे धारो। दिउँसो त्यही धारामा थियौँ हामी। यात्राको दौरान शरीरमा ताँसिएका फोहोर मैला सफा गर्ने सुरसारमा थियौँ। धारामा धर्मेन्द्र, बासु, महेश सबै जम्मा भएका थिए। रामेशको नाता पर्ने एकजनाको विषयमा कुरा गर्दै धर्मेन्द्रले भन्यो, तपाईँको आफ्नै पर्नेलाई तपाईँहरूको गीत र लोकप्रियता सुनेर खुसी लाग्ला भन्ठानेर कुरा गर्दा उसले के भन्यो सुन्नुहुन्छ? कुकुर लाएर खेद्न सकेनौ त पोरे, यस्ता रहेछन् तपाईँका आफन्त। विचार र सिद्धान्तले फरक खाएपछि रगत, धर्म, नाता, इलाका केहीले काम गर्दैन बाबु, केहीले काम गर्दैन। रनक्क अनुहार रन्काएर बासुले जवाफ दियो। कुरा 100% ठिक थियो, तर शान्त र गम्भीर भावमा उसले यी कुरा व्यक्त गरे। आहा, अझ कति प्रभावशाली बन्थ्यो होला, मलाई त्यस्तै लाग्यो। गोदावरी, चाँगे, अजम्बरी र सयपत्री फुलहरू गमला, कोठेबारी र बारीका दिलहरू छपक्क भएर फुलिरहेका थिए। सानो कलिलो खुट्टामा चाप बाँधेर सानो नानी जस्तै तिहार छमछम नाच्दै आइरहेकी थिए। रामेश र म चाहिँ सब कुरा बिर्सेर गौँथली जस्तै मग्न उडिरहेका थियौँ चैनपुरको आकाशमा। बाहिर कार्यक्रम नदिए पनि घर घरमा साथीहरूले खाना खान बोलाउँथे र त्यही गीत सुन्ने कार्यक्रम राख्थे। गीत गाउने क्रममा थुप्रै घर परिवारसँग हाम्रो घनिष्ठता गाँसियो। परदेशमा केटाहरूले एक्लो र न्यास्रो नमानुन्, घरका बा आमा, दाजु र भाउजूका आत्मीय व्यवहारहरूले सधैँ यही भनिरहेका हुन्थे। तेस्रो दिन बिहानै हामी गिटार भिरेर थुप्रै साथीहरूसँग चैनपुर बजारमाथि उकालो लाग्यौँ। माथि शिखरमा पुगेपछि चारैतिरका दृश्यहरू झलमल्ल देखिए। माथि गम्भीर देखिन्थ्यो। आहा माथि, तिम्रो काखमा हामीले भोगेका ती अविस्मरणीय घटनाहरू जीवन पर्यन्त कसरी बिर्सन सकौँला र? हामीलाई माया गर्ने ती सबै विद्यार्थी, किसान र अभिभावक त्यही तिम्रै सेरोफेरोभित्र त छन्, होइन र? मनमा आएको कुरा पानीको पोखरीभित्र ढुङ्गा हान्दा निस्केको गोलो तरङ्ग झैँ राम्रो लाग्यो मलाई। साथीहरू हाँसिरहेका थिए। म भने मादीमा केही दिन अघि मात्र बिताएका क्षणहरूभित्र अझै हराइरहेको थिएँ। चैनपुरसम्म पुगेपछि सिद्धकाली गएनौ? धेरै वर्ष अघि कसैले भनेको थियो मलाई। म र मेरा साथीहरू अहिले त्यही सिद्धकालीको मन्दिरभित्र थियौँ। हामीले शिष्टतापूर्वक अनुरोध गरेपछि पुजारी दाईले मन्दिरको ढोका खोलेर एउटा लाम्चो गोलाकार कालो ढुङ्गा थानबाट निकाल्नुभयो र त्यसको परिचय दिँदै भन्नुभयो, मृत सतीदेवीलाई काँधमा राखेर स्त्री वियोगमा बौला भएर हिँडेका महादेव यहाँ आइपुगेपछि सतीदेवीको आँखा पतन भयो। यो त्यही सतीदेवीको आँखा हो, शिलाको रूपमा छ। त्यस शिलालाई हातमा लिएर ओल्टाइ पल्टाइ सबैले पालै पालो राम्रोसँग हेऱ्यौँ। आँखाकै आकारको थियो त्यो। हिँड्ने बेला पुजारी दाईले हाम्रो हातमा फुल टीका राखिदिनु भयो। देवीको प्रसाद भन्दा पनि पुजारी दाईको हामीप्रति सद्भावनाको प्रतीक सम्झेर फुल टीका शिरमा राख्यौँ। यसो हेर्दा पञ्चायतको बैठक जस्तो अथवा भर्खर लाग्न सुरु गरेको सानो गाउँले हाट जस्तो। सिद्धकालीको मन्दिरबाट फर्किँदा एउटा लामो चौरमा झुरुप्प मान्छे जम्मा भएका थिए। गाउँले युवकहरू पनि निकै थिए त्यहाँ। साथीहरू थपाथप भएर त्यहीँ बस्न थाले र गाउँले युवक साथीहरूसँग कुरा गर्न थाले। थाहा पाइयो साथीहरूले यही कार्यक्रम आयोजना गरेका रहेछन्। दिल फुकाएर गायौँ। चैनपुरका साथीहरूले पनि हामीसँगै दिल फुकाएर गाए। साथीहरूलाई हाम्रा गीतहरू अब प्राय सबै सबै कण्ठ भइसकेका थिए। तपाईँहरू नहुँदा पनि गाउँठाउँमा त हामी मात्रै पनि कार्यक्रम दिन सक्छौँ, चैनपुरका साथीहरू मक्ख परेर बेला बेला हामीहरूलाई भन्थे। गीतको रन्कोमा गाउँले साथीहरूले सँगसँगै ताली पनि बजाइरहेका थिए। खुब जम्यो कार्यक्रम। स्थानीय साथीहरूमा राम्रो प्रभाव पर्यो गीतको। अनुहारभरि चाउरी र निधारमा मुजा परेका अधवैँसे उमेर पनि कटिसकेका केही कुकर्मी अनुहार पनि थिए त्यहाँ। निधारमा हात राखेर बसेका उनीहरूको अफसोसी मुद्राले भने जस्तो लाग्थ्यो, तेरीमा लाने लौ अब हाम्रा दुर्दिनहरू पुरा भए जस्तै छ। त्यतिखेर चैनपुरका प्रगतिशील साथीहरू राल्फाको विषयलाई लिएर दुई खाले तर्क गर्थे। एक थरी साथीहरू भन्थे, राल्फा भन्ने शब्दलाई हटाइदिए हुन्छ अब, किनभने राल्फाका साथीहरू नै प्रगतिशील हुन्, अब त्यसको आवश्यकता छैन। अर्का थरी साथीहरूको तर्क थियो, राल्फा शब्दलाई हटाउनु पर्ने खास जरुरी केही छैन, बरु राल्फा पनि प्रगतिशील समूहभित्रकै हो भन्ने अर्थ लाग्ने गरी राल्फा शब्दको अर्थ निकालौँ न। RALFA यी पाँचवटा अङ्ग्रेजी शब्द अक्षरहरूको प्रगतिशील जनिने अर्थ निकाल्न साथीहरू तल्लीन भएर घोरिन्थे। सिद्धकालीको चौरमा गीत गाइरहेका घनेन्द्र र अरू केही साथीहरू अलि पर बसेर कागजमा केही लेखिरहेका थिए। चैनपुर फर्कँदा बाटामा गोजीबाट सानो टुक्रा कागज निकाल्दै घनेन्द्रले भन्नुभयो, हामीले राल्फाको राम्रो अर्थ निकाल्यौँ, सुन्नुहुन्छ? RALFA, Revolutionary Active Leftist Friend of Asia. एउटा बिजुली लहर पैतालादेखि शिरसम्म सनन्न कुदेर गयो। हामी मुसुक्क हाँस्यौँ। हामी चाहिँ राल्फालाई यति विघ्न माया गर्ने, राल्फा चाहिँ हामीलाई मायै नगर्ने। अब हिँड्ने बेला सम्झाउने बिर्साउने एउटा कार्यक्रम दिएर जाऊ, अब कहिले आउँछौ र तिमीहरू? हामीलाई औधी माया गर्ने चैनपुरले मिठो चिया खुवाउँदै एक दिन भन्यो। धरानको कैया बजार, फलामका डन्डा, चैनपुरमा पसेका छन् दुई चारजना गुन्डा। त्यसो त कसै कसैले यसो भनेर हाम्रो विरोधमा पनि गीत कथेका थिए, तर यही विरोधले झन् सुर्याएको थियो हाम्रा हितैषीहरूलाई। अँध्यारो नभए उज्यालो किन चाहियो र? एक साँझ चैनपुरको तल्लो बजारमा फेरि झकाझक मैन्तोलहरू बले। पेटीहरूमा ससाना बेन्ची र स्टुलहरू राखिए। वरिपरिका झ्यालहरू मान्छेका अनुहारले भरिए। बजार छेउका गाउँबाट पनि थुप्रै श्रोताहरू आएका थिए। साथीहरूको प्रचारले पुलिसको कान पनि ठाडो भयो। आज राल्फाले पक्राउ खान्छ, गीतसीत सुन्न नजानु, हुलमुलमा के हुन्छ हुन्छ। विरोधीहरूले प्रचार पनि धुवाँधारै थियो। त्यही प्रचारले झन् धेरै मान्छे जुटाएको थियो त्यस साँझ। पुलिसले पक्रिए खोसेर ल्याउँछौँ राल्फालाई, चैनपुरको नाक काटिन कहाँ दिन्छौँ। ए बासरे, शुभेच्छुकहरू सम्भावित स्थितिसँग जुझ्न तयार थिए। बुझ्यौ मञ्जुल, पुलिसले जुलुसबाट मान्छे पक्रिँदा चैनपुरमा रमाइलो पो हुन्छ त। एकापट्टिको हात समातेर पुलिस तान्ने, अर्को हात समातेर पब्लिक तान्ने। पक्राउ खानेको हात चुडिएला भन्ने पिर। चैनपुरका मान्छेहरू माप्पाका छन्, कहिलेकाहीँ त थानाभित्रैबाट मान्छे खोसेर ल्याउँछन्। के गरोस् पुलिसले पनि। बजारको विरोधमा चल्दा भट्टी पसल्नीले समेत दाउराले झट्टी हान्थे। बासुले एक दिन मलाई हो हो गरेर हाँस्दै भनेको थियो। पेटीको मञ्चमा गीत गाइरहेका थियौँ हामी। के पार्टीमा लेखेका हामी खरी अक्षर हौँ। गीत गाइरहँदा कता कताबाट छाती ठोक्दै स्वरमा स्वर मिलाउन आइपुगेको थियो बासु। केटाकेटी गीतसँगै ताली बजाउँदै आफूलाई आउने गीत हामी सँगसँगै गाइरहेका थिए। कसैले हाम्रो पछाडिबाट सानो स्वरमा बिस्तारै भन्यो, पुलिसहरू आएका छन्। देब्रेपट्टि सडकभरि उभिएका श्रोताको पल्लो छेउमा चार पाँचवटा पुलिसका टोपीहरू देखिए। अचम्म मान्दै तिनीहरू पनि एकटक लाएर हामीलाई हेरिरहेका थिए। साथीहरूको अनुरोधमा केही नयाँ गीत र केही अघि गाएका गीत दोहोऱ्याएर गायौँ। त्यो दिन एउटा कुराले साह्रै घोच्यो मलाई। हामीले केटाकेटीका लागि खै गीत बनाएको। कार्यक्रम सकिएपछि तिनै केटाकेटी हाम्रो वरिपरि झुम्बिए। रामेश र मेरा दुवै हात समाएर हाम्रो घरमा नि आउनुहोस् न दाई, हाम्रो घरमा नि आउनुहोस् न दाई भन्दै हामीलाई धेरै पटक अनुरोध गरे। मलाई तिनीहरूको पवित्र र निश्चल माया देखेर रुन मन लाग्यो। पवित्र फुलहरू थिए तिनीहरू, सुगन्धित अति पवित्र फुलहरू। दर्शक सबै गइसकेका थिए। रातको 12 बजिसकेको थियो। हामी केही साथीहरू मात्र हाम्रा अभिभावक जस्तै आदरणीय दाजु भाउजूको होटेलमा थियौँ। एकछिनमा बाहिर निस्केँ। माथिल्लो घरको एउटा कोठामा बत्ती बलिरहेको थियो र त्यहाँबाट एउटा नारी स्वरले गाएको मधुरो आवाज आइरहेको थियो। गाई त मर्यो वनको बाघलाई, भाइ त मर्यो विदेशी साइलो राजालाई। अघि हामीले कार्यक्रममा गाएको गीत थियो त्यो। माथि आकाशमा झलमल्ल ताराहरू लागेका थिए। मसँगै ताराहरू पनि आत्मविभोर भएर सुनिरहेका थिए गीत। एउटा अपूर्व आनन्दको अनुभव भयो त्यस बेला मलाई, जो शब्दमा वर्णन गर्न सम्भव छैन। पाठकहरू, मलाई माफ गर्नुहोस् मेरो अक्षमतामाथि। भोलिपल्ट एउटा सानो विदाई कार्यक्रम आयोजना गरे साथीहरूले। सत्य र न्यायको आवाजमा आवाज थपिदिएर आफूहरूलाई बलियो र दृढ पार्न सहयोग गरेकामा धन्यवाद दिए साथीहरूले। अहङ्कार र भ्रमको सङ्कीर्ण दहबाट निकालेर देश र जनताको हितमा सत्य र न्यायको सही बाटो समातेर हिँड्न सहयोग गरेकामा हामीले पनि हार्दिक धन्यवाद व्यक्त गर्यौँ साथीहरूलाई। आउनुहोस् है, फेरि आउनुहोस्, साथी शुभेच्छुक र परिचितहरूले भन्थे बाटा बाटामा। साथी र भाइ बहिनीका माझ रामेश र म झोला र गिटार बोकेर गरुङ्गो हृदय लिएर हिँडिरहेका थियौँ। तिमीहरू गए पनि तिमीहरूको गीतले तिमीहरूलाई सम्झाइरहन्छ, राम्रोसँग जाऊ, आफूभित्रको नमज्जालाई बिर्सन खोज्दै होटेलकी भाउजूले भन्नुभयो। आफ्नै दिदी आफ्नै भाउजू जस्तै उहाँले आफ्नै भान्सामा भात खुवाएर आफ्नै भाइ छोरालाई जस्तै प्रेम र उत्साह दिनुभएको थियो। खै त्यो गुण हामीले कसरी तिर्ने? हामीलाई कहिले पनि नछाडौँ जस्तो गरेर पछि पछि आइरहेका भाइ बहिनी र साथीहरूलाई निकै वर आएपछि फर्कन अनुरोध गऱ्यौँ। पर पर पुगुन्जेलसम्म सुस्तरी हावा चल्दा फुलका मुनाहरू हल्लिए जस्तै मसिना र प्यारा हातहरू एकनासले हल्लिरहेका थिए। पारी पारी दिङला, कुलुङ, खाँदबारी र बानाका गाउँहरू हेर्दै साथीहरूसँग कुरा गर्दै गर्दै हामी हिँडिरह्यौँ। पारी केदारको गाउँमा घाम पानी परेर एउटा रमाइलो इन्द्रेणी लागेको थियो। एउटा सानो गाउँले बजार खराङ आइपुग्यो। बासु, केदार, घनेन र एक बाह्र बद्रीहरू हामीलाई यहाँसम्म पुर्याउन आएका थिए। बिदाईका हातहरू आपसमा बलियोसँग मिले। हामीलाई भोजपुरसम्म पुग्ने खर्च केदारले रामेशको हातमा राखिदियो। साथीहरू गइसकेका थिए। उदास मन लिएर रामेश र म खराङ बजारमा घुमिरह्यौँ। खिन्न, उदास र नरमाइलो वातावरणभित्र दुःखको क्षितिजमा दुखी सूर्य पनि बिस्तारै डुब्यो। उदास मैनबत्तीको उदास प्रकाशमा त्यस साँझ मैले उदास डायरी लेखेँ। बिहान सबेरै उठ्यौँ दुई भाइ अनि बाटो लाग्यौँ। वारिपारीका पर्वत श्रृङ्खला हाम्रो सुरक्षार्थ हामी सँगसँगै हिँडिरहे जस्तो लाग्यो मलाई। पहिला हाम्रो डोलो काट्ने उकालो अहिले सोझै गोरु जस्तै ओह्रालोको रूप धारण गरेर लमतन्न बसेको थियो। हामीलाई दुःख दिने पक्षमा थिएन ऊ। तल अरुण नदीको तीरमा पुग्दा घाम फेरि न्यु खोज्न थाल्दै थियो। बालुवा तताएर तातो राप हामीमाथि खन्याउने दाउमा थियो निष्ठुरी। अरुण सङ्लो थियो, ऊभित्र अर्को आकाश थियो। आकाशमा घुमिरहेको बादलको थुप्रो थियो र त्यही बादलमा लुकामारी खेलिरहेको सूर्य पनि थियो। गुनिलो माझी दाईको डुङ्गाले हामीलाई आफ्नो पेटभित्र राख्यो र पानीभित्रको आकाश, बादल, सूर्यलाई छब्ल्याङ छब्ल्याङ पार्दै अघि बढ्यो। पारी तरिसकेपछि मैले एकपल्ट अरुणभित्र हेरेँ। छ्याल्ल ब्याल्ल आकाश, बादल, घाम सबै जोडिएर दुरस्त भइसकेका थिए। गजब थियो।
अरुण तरेपछि झाडीको बाटो उकालो लाग्यौँ। पातलो वनभित्र एउटा धारले हामीलाई पर्खेर बसिरहेको थियो। पानी खायौँ धित मर्ने गरी। एउटा धारा फेरि माथि धाराहरू नभेटिएलान्। झोला खोलेर एउटा सानो पोलिथिनको थैली झिक्यौँ। थैलीभित्र एउटा सानो कागजको टुक्रा थियो जसमा लेखिएको थियो, धेरै बेर पर्खेँ भाइहरूलाई तर आउनु भएन। बारीमा गएँ। खाजा लिएर जानुहोला, घर पुगेर चिठी लेख्नु। रामेशका भान्जीहरूको घरबाट दिदी रुक्मिणीले हाम्रा लागि खाजा दिएर पठाउनु भएको थियो। रुक्मिणी दिदी र उहाँको परिवारको माया र सद्भावना मिसिएको भुटेको चिउरा र आलुको तरकारी असाध्यै मिठो लाग्यो। चैनपुर, तिमीले हामीलाई कति कति माया गरेर पठायौ। बाटो भुलेछौँ, मूल बाटो भेट्न घुमाउरो बाटो निकै घुम्नु पर्यो। बाटो अल्मलियो कि दुःख पाइयो। जति अल्मलियो लक्ष्यमा पुग्न उति बढी समय लाग्ने। उफ, सही बाटो समातेर हिँड्न पनि कति कठिन। पचासौँ हजार भारी गाग्री बोकेर बादलु मैया उड्दै उड्दै हाम्रो शिरमाथि आइपुगिन खनाइदिन भएभरको पानी हाम्रा टाउकामाथि। च्यातिएको वर्षादीले के थाम्न सक्थ्यो र? भिजेको मुसा जस्तै भयो। भएभरको पानी खन्याएर रित्तो गाग्री लिएर हिँडिहालिन् बादलु मैया। हामी चाहिँ माथि आएर भिजेको लुगा निचोर्दै थियौँ। गन्जीको रातो सरेर कमिज तातेपाते भएछ। मुस्किलले उकालो छिचोल्यौँ। एउटा सानो गाउँले हात भर्खर भर्खर सुरु गर्दै थियो। बिहानको आलु र चिउराको भर, पानीको मुसा चुटाई, उकालोको थकाइ सबै कुराले हामी गलेका केरा जस्तै फतक्क भएका थियौँ। भेडो जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ सबैले कत्रेरै झार्छन् भन्ने उखान जस्तै बाजा बोकेको थाहा पाएपछि थाके गलेको भनेर कहाँ धर पाइयो र मान्छेले कर लाउन थाले। खोलबाट गिटार झिकेर झ्याङ झ्याङ पार्न थाले। हाटेलीहरूले आफ्नो दोकान हामी नजिकै सारेर ल्याए। हामीले दुई तिनवटा गीत गायौँ। गाई त लग्यो बटौली खोलाले, भाइ त लग्यो बमैको साइलो गोलाले। लाउरेकी दुखी बहिनीले गाएको गीत हामीले अन्तिममा गाएका थियौँ। हामी उठेर बिदा माग्दै बाटो लाग्न लाग्दा एकहोरो टोलाएर गीत सुनिरहेकी छेउकी बहिनीले दोकानबाट अलिकति नरिवल मिश्री किनेर हाम्रो हातमा राखिदिन खोजिन्। तरुनीले तन्नेरीलाई दिने खालको उपहार सम्झेर हामीले लिन अप्ठ्यारो मान्यौँ। ल्याउ ल्याउ छोरा हो, यो पनि लाउरेकै बहिनी हो, थुन्सेमा केरा बेच्न आउनुभएकी छेउकी बुढी राइनी आमाले भन्नुभयो। यसको चित्त नदुखाओ। बहिनीले हाम्रो हातमा नरिवल मिश्री राखेर शिष्टतापूर्वक दुई हात जोडेर नमस्कार गरिन्। नाच्ने र गाउने मान्छेहरूको समाजमा अर्कै खाले विशिष्ट स्थान हुन्छ। आहा, गोरीको यो अनुभवी भनाइ नेपालको यो सानो गरिब गाउँठाउँमा पनि चरितार्थ भइरहेको थियो। धन्य हुन् ती मान्छेहरू जसले संसार भोगेर गए, आफ्ना भोगाइलाई लिपिबद्ध पारेर सबैका निम्ति साझा सम्पत्तिका रूपमा छाडेर गए। भोकले भनन्न रिङ्गटा लाग्न लागेको थियो। अलि माथि पुगेर हामीले बहिनीको कोसेली नरिवल मिश्री खायौँ। त्यसले हाम्रो शरीरमा तरान ल्यायो। चम्फे पुग्दा साँझ पनि परेको थिएन, दिन पनि धेरै बाँकी थिएन। ओहो, भाइहरू आउनुभएछ, लौ घरतिरै जाउँ। परिचित दाइले बाटैमा भेटेर हामीलाई घर लानुभयो। लेनिनको त्यही फोटो, त्यही लालटिन, त्यही कोठा र तिनै मान्छेहरू। पूर्वी भ्रमणको रहरलाग्दो अनुभव सुनाउँदै राति अबेरसम्म हामीले गीत गायौँ। भ्रमणका घटना र हाम्रो भोगाईको वर्णनले घरका दाई उत्साहित हुनुभएको थियो। चम्किला आँखा पार्दै उहाँले हामीलाई भन्नुभयो, अन्त्यमा चैन ल्याउनु पर्ने कुरा त त्यही नै हो बाबु हो, तर आफूलाई त घर व्यवहारको नेल र हत्कटीले बाँधिहाल्यो। अब तपाईँहरू जस्ता नौजवानहरूले केही गर्नुहोस् देशका लागि। आफूले सके जति आफ्नो ठाउँबाट हामी पनि सघाउँला। हामी सुत्ने कोठामा पूर्वी भाग खुल्ला थियो। ढिलो गरेर जुन झुल्कियो। पूर्वी क्षितिजबाट असङ्ख्य ताराहरू पनि आकाश यात्रामा निस्किसकेका थिए। आधा चन्द्रमा, चिमचिम ताराहरू, आकाश गङ्गाका सेता कणहरू, यी सबै हेरिरहँदा लाग्थ्यो हामी अन्तरिक्षको कुनै नौलो लोकमा छौँ। नौलो अनुभूतिको मादक स्पर्शले हामी दुवैजना लट्ठिएका थियौँ। आहा, त्यो स्वप्निल अनुभूति। बिहान बिउजँदा पूर्वी आकाशमा लाली चढ्दै थियो। तारा, चन्द्रमा, आकाशगङ्गा केही पनि थिएनन् त्यहाँ। तामतुम झोला मिलाउँदा मिलाउँदै पूर्वबाट सलाम गर्दै घाम झुल्क्यो। छेउछाउका पर्वतहरू पनि अब कतै हिँडिहाल्लान् कि जस्ता देखिए। पर्वतहरू त हिँडेनन्, हामी चाहिँ हिँड्यौँ यात्रामा। हतार हतार भाउजूले चिया ल्याउनु भयो र एक पोका खाजा झोलामा राखिदिनु भयो। आदरपूर्वक दुई हात जोड्दै हामीले दाजु भाउजू र छिमेकीहरूसँग बिदा माग्यौँ। बिहानको कलिलो घाममा हामी बाटो काटिरहेका थियौँ। बाटामाथि बाटा मुनिका खाँद खोल्सी र पहरातिर घाँस दाउरा गर्नेहरूले पाखै उरालेर गीत गाइरहेका थिए। पहरामा थोकिएर फर्किएको प्रतिध्वनि आहा कति मिठो सुनिन्थ्यो। प्रतिध्वनि स्वरको श्रृङ्गार। छिन्तालुङको यामाहाको पहिरो फेरि देखा पर्यो। मैले पहिला हामीले गीत गाएको फलैँचालाई हेरेँ। बिचरा अहिले खिन्न थियो र कता कता टोलाएर बसिरहेको थियो। त्यसले हामी आएको पनि देखेन। सम्पूर्ण वातावरण आँखा चिम्म चिम्लेर के के सोचिरहे जस्तै लाग्थ्यो। तेर्सो बाटो हिँड्दा हिँड्दै उही पुरानो धारा आइपुग्यो। त्यही धारामा हामीले भाउजूले राखिदिएको खाजा खायौँ। फुल, चिउरा, अचार र तरकारी। श्यामशिलाको तेर्सो हिँडिरहेका थियौँ। मैले सोचेँ अब एकछिनपछि भोजपुर बजार देखिन्छ। वारिपारीका परिचित पर्वतहरू देखिन्छन्। मेरी दिदीको गाउँ, मेरो मावल, पानधारेको डाँडा अनि मेरो प्यारो पोखरे सबै सबै देखिन्छ। ट्याम्के डाँडा बिचरा प्रत्येक बटुवासँग ऊ सोधिरहेको होला, कता हराए यी दुईजना गीत गाउने केटाहरू? देख्यौ तिमीले देख्यौ? लौ देखियो भोजपुर बजार। उड्न लागेको हवाईजहाज जस्तो भोजपुर बजार।
त्यही वनपाखा र चप्लेती जहाँ मैले सानामा गाई बाख्रा चराएँ, त्यही गाउँघर जहाँ केटाकेटीमा जजमानी गर्दै हिँडेँ, त्यही बजार जहाँ मैले लेख्न पढ्न जाने, कला संस्कृतिप्रति असीम अभिरुचि राख्ने मौका पाएँ। हो, अहिले मेरो साथी रामेश र म आमाको काख जस्तो प्यारो भोजपुरमा फिर्दै थियौँ। श्यामशिलाको भन्ज्याङमा एकछिन पनि नबसी हामी ओह्रालो हान्यौँ। भोजपुर, ए मेरा प्यारो भोजपुर, भोजपुर,